नमस्कार साथीहरू, ICC Cricket World Cup qualifier अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले युएसएलाई 6 विकेटले जित्न सफल भएको थियो। भीम सार्कीको अर्धशतक र करण केसीको उत्कृष्ट बोलिङले गर्दा नेपालले युएसएमाथि सजिलो जित हात पारेको छ। यो जितसँगै नेपालले यस प्रतियोगितामा जितको खाता खोलेको छ र सुपर सिक्समा जाने सम्भावनालाई कायम राखेको छ। खेलमा नेपालले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। ब्याटिङमा उत्रिएको युएसएको टप 4 ब्याट्सम्यानको विकेट करणले आफ्नो पहिलो स्पेलमा नै निकालिदिए। त्यसपछि बिस्तारै पार्टनरसिप बनाउँदै गए पनि कसैले ठुलो स्कोर भने प्रहार गर्न सकेनन्। 7 नम्बरमा ब्याटिङमा आएका शयन जहाङ्गीरले आफ्नो ओडिआईमा पहिलो शतक प्रहार गर्दै युएसएको स्कोर 207 रन पुर्याइदिए। जहाङ्गीरले 100 रन बनाउँदै not out रहेका थिए र सुशान्त मोदनीले 42 रन बनाए। त्यो बाहेक अन्य कुनै ब्याट्सम्यानले सम्झन लायक योगदान भने दिएनन्। बोलिङतर्फ करण केसीले सर्वाधिक 4 विकेट लिए। गुलसन झाले 3, दिपेन्द्रले 2 र ललित राजवंशीले 1 विकेट लिए। 208 रनको विजयी लक्ष्य पछ्याउन ब्याटिङमा उत्रिएको नेपालले 43.1 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। लक्ष्य पछ्याउने क्रममा नेपालले 25 ओभरमा आफ्नो पहिलो विकेट गुमायो। दोस्रो विकेटको लागि कुशल भुर्तेल र भीम सार्कीबीच 49 रनको पार्टनरसिप भएको थियो। 54 बलको सामना गर्दै 39 रन बनाएर कुशल भुर्तेलले आफ्नो विकेट गुमाए। रोहित पौडेल र कुशल मल्ल पनि क्रिजमा धेरै समय बिताउन सकेनन्। भीम सार्की र दिपेन्द्र सिंह ऐरीबीच भएको 74 रनको पार्टनरसिपले नेपाललाई 6 विकेटको सजिलो जित हात पर्यो। भीम सार्कीले 114 बलमा 77 रन बनाएका थिए र दिपेन्द्र सिंह ऐरीले 32 बलमा 39 रन बनाउँदै not out रहे। 9 ओभरमा 3 मेडेनसहित 33 रन खर्चिएर 4 विकेट लिएका करण केसी यो खेलको म्यान अफ the match भए। नेपालको अर्को खेल भोलि वेस्ट इन्डिजसँग हुनेछ। यो प्रतियोगितामा नेपाल दोस्रो पटक टेस्ट मान्यता प्राप्त देशसँग खेल्दैछ। भोलिको खेलको हालचाल र बवाल लिएर अर्को भिडियोमा फेरि पनि आउनेछु। भिडियो मन परेमा भिडियो लाइक र च्यानल सब्सक्राइब गरिदिनुहोला। Thank you for watching. Keep loving Nepali cricket.